हजुर, मेरो चाहिँ खासमा रूपक गुरु है, फेसबुकबाट भेट हुनुभएको। उहाँले चाहिँ मलाई एकदम राम्रो आफ्नै चेला मानेर धेरै सिकाउनु भयो। त्यस एक वर्षमा मलाई एकदम राम्रो है, उहाँले आफ्नो खर्च लगाएर।
एक वर्ष सिक्नुभयो तपाईँले?
हजुर,
कहाँ सिक्नुभयो भन्नुभयो?
सङ्गीत भविष्य अभियान।
तपाईँको जस्तो तपाईँले एक वर्ष सिक्दाखेरि भनौँ न, अब यहाँनिर खर्च पानीको पनि आउँछ क्या कुरो होइन, कति खर्चमा तपाईँले सिक्नुभयो त?
हजुर हजुर हजुर, हामीले चाहिँ खासै खर्च गरेको होइन। रूपक दाई मेरो गुरु, उहाँले चाहिँ आफ्नो जग्गै बेचेर हामीलाई काठमाडौँमा बसेर खुवाएर उहाँले किनिदिएको 50,000को बाँसुरी यही हो। म
ए भन्ने तपाईँले निःशुल्क सिक्नु भएको?
हजुर निःशुल्क सिकेँ।
ए
50,000को बाँसुरी मलाई रूपक दाईले किनिदिनु भएको, जस उहाँले आफ्नो।
कतिवटा बाँसुरी छ त्यो पनि सबै देखाइदिनु है।
हजुर, 24वटा छ यसमा।
24वटा।
हजुर,
अब यो आदरणीय दर्शकबिन नमस्कार, म गङ्गा थापा हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर एकसाथ हेर्दै हुनुहुन्छ हाम्रो साथी online.com र मेघाङ मिडिया। दर्शकबिन, मानिसको जीवनमा एउटा रमाइलो क्षणको लागि अथवा आनन्दमय बनाउनका लागि गीत र सङ्गीतले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भने त्यही गीतलाई चाहिँ एउटा राम्रो प्रभावशाली बनाउन विभिन्न वाद्यवादकको पनि त्यत्तिकै भूमिका रहेको हुन्छ। यही क्रममा आज हामीसँग जोडिनु भएको छ बाँसुरी वादक भन्नुपर्छ मैले, उहाँले बाँसुरी बजाउनुहुन्छ मिठो, एकदमै आनन्दमय, र हामी उहाँसँग केही कुराहरू यहाँहरू समक्ष राख्ने प्रयासमा छौँ। उहाँलाई स्वागत गर्नेछु सर्वप्रथम त नमस्कार, स्वागत छ।
नमस्कार, मेरो नाम सुनिल कुमाल, मेरो घर चाहिँ लमजुङ राइनस 5 तिमपिप्ले हो।
हजुर, के भन्नुभयो हजुरको नाम चाहिँ?
सुनिल कुमाल।
सुनिल कुमाल। कति वर्षको हुनुभयो?
म 18 वर्ष लाग्यो अहिले।
18 वर्ष। के गर्दै हुनुहुन्छ?
म अहिले यतो सङ्गीतको क्षेत्रमा सिक्दैछु।
सङ्गीत सिक्दै हुनुहुन्छ?
सिक्दै हुनुहुन्छ।
ओके, पढाइ कहाँ पुर्याउनु भयो?
पढाइ मैले 8 कक्षा पढेको हो। 8 कक्षा पढ्दा पढ्दै मैले चाहिँ बाँसुरी सिक्नको लागि काठमाडौँ लागेँ।
ए 8 क्लास पढ्दा पढ्दै तपाईँले पढाइलाई भन्दा पनि बेसिकल्ली बाँसुरीलाई चाहिँ इम्पोर्टेन्ट दिनुभयो अनि पढाइ छोडेर तपाईँ सिक्ने क्रममा हिँड्नुभयो, घर छोडेर हिँड्नुभयो 8 क्लास पढ्दा पढ्दै।
पढ्दा पढ्दा। हजुर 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 हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यति बेला थिएँ 16 वर्ष होला।
ओके, त्यस पछाडि तपाईँको यात्रा कसरी सुरु भयो, तपाईँको साङ्गीतिक यात्रा भनौँ न?
हजुर, मेरो एउटा साथी थियो स्कुलमा बजाउने, उहाँले चाहिँ एकदम मिठो बजाउनुहुन्थ्यो।
हजुर।
उसको हेरेर मलाई एकदम मन पऱ्यो है। उहाँबाट अनि मैले थोरै ज्ञान लिएँ। अनि मैले
ए भनेपछि तपाईँले बाँसुरी बजाउनुहुन्छ, एउटा साथीले जुन बजाएको सुनेपछि तपाईँलाई चाहिँ प्रभाव पर्यो भनौँ न एक हिसाबले होइन?
हजुर हजुर
र हामीले कुराकानीको क्रम त हामीसँग छँदैछ, तपाईँ हामी जोडिने नै छौँ पक्कै पनि कुराकानीलाई लिएर होइन?
हजुर
त्योभन्दा पनि अगाडि हामीले दर्शकहरूलाई तपाईँको एउटा मिठो धुनबाट होइन आनन्दमय बनाउन सक्छौँ कि नै?
सक्नु।
कुन चाहिँ गीतमा तपाईँले बाँसुरी बजाउँदै हुनुहुन्छ अहिले?
अहिले रेशम फिरिरी।
ल ठिक छ, हामी पहिला रेशम फिरिरी सुनौँ।
हजुर।
रेशम फिरिरी भन्ने यहाँले एकदमै मिठो धुन बजाउनु भयो। ठिक छ, अब जस्तो तपाईँको साङ्गीतिक यो बाँसुरीको यात्रा भनौँ न होइन,
हजुर।
एउटा त तपाईँ कलिलो उमेर होइन, अर्को कुरा चाहिँ बाँसुरी बजाउन अथवा एउटा बाँसुरी वादक जुन क्षेत्रमा लाग्नु भएको छ, यो फिल्डलाई समाउनु भएको छ।
हजुर हजुर हजुर।
अलिकति सुरुवातमा जान चाहन्छु, तपाईँलाई कसरी चाहिँ यो फिल्डलाई म चाहिँ लिएर जान्छु भन्ने एउटा मान्छेको मन हुन्छ नि, कसरी आयो यो चाहिँ?
यो भित्रैबाट होइन, अब सिकेपछि जस अब सुरताल भन्ने हुन्छ, सुरताल भनेपछि अब त्यसमा डुब्दै गएपछि जस फिल चाहिँ भित्रैबाट आउँछ, भित्रैबाट आउँछ।
भित्रैबाट आउँछ है फिल एकदमै।
जुन गीत छ त्यसको चाहिँ भित्र बोलबाट अनि त्यो फिल होइन, जस टाइमिङ सबै आउँछ।
कतिको गाह्रो हुँदो रहेछ यो सिक्नलाई चाहिँ?
गाह्रो त गाह्रो हुन्छ, तर अभ्यास एकदम गर्नुपर्छ, अभ्यास गर्नुपर्छ।
अभ्यास गर्नुपर्छ है। अब जस्तो अभ्यास एकदमै हार्ड हुन्छ होइन यसको, कति वर्ष सिक्नुभयो तपाईँले?
हजुर। मैले सिकेको एक वर्ष भयो लगभग।
जस्तो तपाईँले काठमाडौँ आएँ म 8 क्लास पढ्दा पढ्दै भागेर आउनु भएको थियो?
होइन, घरबाट सल्लाह लिएर आएको।
ए घर परिवारको तपाईँलाई चाहिँ घर परिवारले अनुमति दिनुभयो पढाइभन्दा यो क्षेत्र ठिक छ भनेर।
हजुर हजुर
त्यस पछाडि तपाईँको जर्नी होइन, काठमाडौँ आइसकेपछि तपाईँले कहाँ सिक्नुभयो, कसरी चाहिँ त्यो ठाउँसम्म पुग्न सफल हुनुभयो?
हजुर। मेरो चाहिँ खासमा रूपक गुरु है, फेसबुकबाट भेट हुनुभएको। उहाँले चाहिँ मलाई एकदम राम्रो आफ्नै चेला मानेर धेरै सिकाउनु भयो। त्यस एक वर्षमा मलाई एकदम राम्रो है, उहाँले आफ्नो खर्च लगाएर।
एक वर्ष सिक्नुभयो तपाईँले?
हजुर।
कहाँ सिक्नुभयो भन्नुभयो?
सङ्गीत भविष्य अभियान,
तपाईँको गुरु?
रूपक बाँसुरी।
ए रूपक बाँसुरी गुरु तपाईँको, उहाँसँग सिक्नुभयो तपाईँले, भनेपछि रूपक बाँसुरीको चेला भनेर बुझ्नु पर्यो।
हजुर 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 हजुर
एक वर्ष सिक्नुभयो। एक वर्षको दौरानमा तपाईँले के पाउनुभयो त?
हजुर। मैले धेरै ज्ञान पाएँ। उहाँले आफ्नो खुट्टामा उभिन सक्ने, जस अब विदेश जानु नपर्ने भनौँ न है, त्यस्तै अब एउटा के भन्छ त्यसलाई।
जस्तो तपाईँले एक वर्ष सिक्दाखेरि भनौँ न, अब यहाँनिर खर्च पानीको पनि आउँछ क्या कुरो होइन, कति खर्चमा तपाईँले सिक्नुभयो त?
हजुर हजुर हजुर। हामीले चाहिँ खासै खर्च गरेको होइन। रूपक दाई मेरो गुरु, उहाँले चाहिँ आफ्नो जग्गै बेचेर हामीलाई काठमाडौँमा बसेर खुवाएर उहाँले किनिदिएको 50,000को बाँसुरी यही हो। म
ए भन्ने तपाईँले निःशुल्क सिक्नु भएको?
हजुर निःशुल्क सिकेँ।
ए
50,000को बाँसुरी मलाई रूपक दाईले किनिदिनु भएको, जस उहाँले आफ्नो।
कतिवटा बाँसुरी छ त्यो पनि सबै देखाइदिनु है।
हजुर 24वटा छ यसमा।
24वटा।
हजुर
अब यो आदरणीय दर्शकवृन्द, यतिखेर भने उहाँले एउटा राम्रो बाँसुरी बजाउन सक्ने सम्मान पाउनु भएको छ। 50,000 बराबरको यो बाँसुरी चाहिँ जो उहाँको गुरुले दिनुभएको रहेछ, यो हामी तपाईँलाई देखाउनेछौँ।
हजुर हजुर
यो सबै एक एकवटा गरेर देखाइदिनु त तपाईँले। अब जस्तो यसको त मिनिङ सबैको आफ्नो आफ्नो हुन्छ होइन, के केमा कुन कुन गीतहरू बजाउने, सबभन्दा सानो मुरली भनेको यो हो।
हजुर
यो देखाइदिनु त तपाईँले।
हजुर।
अब सबभन्दा सानो यो कुन गीतको लागि सुट हुन्छ अथवा के के हुन्छ त्यो अलिअलि छोटकरीमा भन्न सकिन्छ होला। धेरै रहेछ होइन?
धेरै छ अब।
धेरै रहेछ है। सबभन्दा सानो यो हो।
हजुर।
यो चाहिँ हामीले विशेष गरेर केमा बजाउन सकिन्छ?
यो चाहिँ सानसाना गीतहरू जस अब सुरिलो भाका हुन्छ नि, लोकदोहोरी भाका जस अब।
अब 50,000 बराबरको तपाईँले यति धेरै बाँसुरी पाउनु भएको छ होइन, कस्तो फिल भयो?
हजुर। त्यो बेला एकदम खुसी भनौँ न है, जस्तै मलाई रूपक दाई आफ्नै होइन, आफ्नै मान्छे जस्तो लाग्यो। जस उहाँको खुट्टा ढोग्न पाएँ अहिले हुन्थ्यो कि है, अब उहाँ चाहिँ मेरो सामु हुनुहुन्न है, जस म चाहिँ अब अलिक टाढै छु भनौँ, काठमाडौँमा त
ए भन्नाले तपाईँले रूपक सरलाई भेट्नु भएको छैन त्यसो भए?
छैन छैन भयो, यो लकडाउन भएदेखि चाहिँ भेट भएको छैन।
कति हुनुभयो उहाँसँग भेट्नु भएको? ए ओके। अब हामी अर्को एउटा बाँसुरीको धुन सुन्न सक्छौँ?
हुन्छ।
हुन्छ ल, एउटा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर पर कि ओर ओर के भन्नुभयो?
नजाऊ पर न हजुर।
नओर ओर होइन? ए, ठिक छ। अब यो बाँसुरीलाई नै तपाईँले चुज गर्नुभयो किन?
मलाई एकदम मन परेर जस लोक बाँसुरी होइन, जस अब भन्छ नि के लोप हुन लागेको अब जस अवस्था छ, बाँसुरी कम मात्रामा बजाउँछन् अब नेपालमा, जस बजाउनु त धेरै बजाउँछन् त क्लासिक शास्त्रीय सङ्गीत भनौँ न, शास्त्रीय सङ्गीत बजाउने कम हुन्छन्, जस अब दोहोरीतिर बजाउँदा अलिक धेरै हुन्छन् नि त। त्यो मलाई शास्त्रीय सङ्गीत एकदम मन पऱ्यो, रागहरू अब भनौँ त्यस्तै सिक्दै गएर
ठिक छ। अनि तपाईँलाई लाग्छ यसमा भविष्य कस्तो छ, के लाग्छ?
भविष्य एकदम राम्रो है गर्न सकेँ अब पछिसम्म।
फ्युचर देख्नु भएको छ तपाईँले बाँसुरी वादकमा?
हजुर
ठिक छ, हामी फेरि अर्को एउटा गीततर्फ लाग्छौँ होइन।
हजुर।
अब कुन गीतले चाहिँ तपाईँले दर्शकहरूलाई मनोरञ्जन गराउनुहुन्छ?
खोटाङ जिल्ला, खोटाङ जिल्ला।
खोटाङ जिल्ला दिक्तेल बजार।
हजुर हजुर
ओके, अर्को एउटा मिठो धुन यहाँहरूलाई सुनाउने क्रममा दिक्तेल बजार भन्नुभएको छ, हुन्छ सुनाउनुहोस्।
हजुर
ओके, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार भन्ने गीत पनि तपाईँले गाउनुभयो, बजाउनु भयो भनौँ न, एक हिसाबले बाँसुरीको धुनमा मिठो बजाउनु भयो।
हजुर
र अब जस्तो तपाईँको यो बाँसुरी बजाउने क्रममा कतिको गाह्रो भयो होइन, के रहेछ, कतिको सजिलो कतिको गाह्रो लाग्यो यहाँलाई चाहिँ?
हजुर। गाह्रो त एकदम गाह्रो हो बाँसुरी होइन।
के कुरामा ध्यान दिनुपर्छ, के कुरा?
हजुर, सुर ताल जस अब स्वर भनौँ न, स्वर लाग्नुपर्छ, एकदम गाह्रो छ।
सिकेको कति महिनामा तपाईँले ठ्याक्कै लय पक्रिन सक्नुभयो?
सिकेको 8 महिना 9 महिनामा एकदम 8 महिना।
8 महिना लाग्यो झन्डै है। अहिले तपाईँले जुनसुकै भाकामा पनि गाउन बजाउन सक्नुहुन्छ भनौँ न।
हजुर।
गीत पनि गाउनुहुन्छ कि
गीत त नै गाउँदिनँ, बजाउने मात्र।
गाउँदैन, बजाउने मात्रै हो?
हजुर।
ओके, विशेष गरेर कस्तो कस्तो खालको गीतहरूमा तपाईँले चाहिँ धुन बजाउनुहुन्छ?
मलाई चाहिँ मनपर्ने भनेको एकदम लोकगीत, नारायण गोपाल अनि अरू भनौँ न लोकगीत भनेपछि अब यता बिमा कुमारी दुरा, यस्तो गीतमा मलाई एकदम मनपर्छ, उहाँहरूको गीतमा एकदम सुन्छु पनि।
लोकगीतमा बेसी? अब लगभग हामी अन्तिम चरणमा छौँ होइन।
हजुर
धन्यवाद यहाँलाई।
हजुर।